यो बलमा 2 run जोडेको खण्डमा नेपाल चाहिँ पहिलोपटक कीर्तिमानी
One super over. In the Open over, very much a possibility here. Yeah, that's a discussion that Russell is Smart What is the lengthy set of bowls?
रूपमा नेपालले जित हासिल गर्नेछ भने 1 रन जोडेको खण्डमा म्याच super ओभरमा पुग्नेछ।
The one that reflected is the back of the short pitch delivery.
त्यति जोड्न सकेन भने Nepal दुर्भाग्यवश हार्न पुग्नेछ।
Quinton de Kock is communicating and saying, come on, get to the stumps, everyone.
हामी आशा गरौँ यो अन्तिम बलमा नेपालले 2 run जोडोस् र नेपाल जित नजिक पुगोस्।
They've got to get one for a super over. Can they get two for the victory? It's all on the line. Two required.
र यो बल
Oh, God.
Out हुन पुगेको छ
Is he short of his ground?
र दुर्भाग्यपूर्ण तरिकाले नेपालले
Quinton de Kock has given it out himself. Joel Wilson says, we need to see this.
यो DRS check गर्न लागेको छ र एक बलमा 2 बल आवश्यक रहेको छ, 2 रन आवश्यक रहेको छ।
Chris Brown is the TV umpire. He turns and it ricochets off the fence.
2 रन आवश्यक हुँदा सम्भवतः दौडिनका लागि ढिलाइ गरेका थिए।
Klaasen gets it onto the stumps. Now he wait for the decision.
उनी म आउट भइसकेँ भन्ने मनोवृत्तिले हाबी भएका थिए।
Ball is in. His side angle.
सम्भवतः रन आउटको सम्भावना देखिएको छ, किनभने बलभन्दा क्रिजभन्दा अगाडि लाइनभन्दा पछाडि नै रहेका थिए र दौडिएको थिए भने कम्तीमा सुपर ओभरमा पुग्न सक्ने अवस्था देखिएको थियो। तर यहाँ Gulsan Jha दौडिनका लागि
Coming up now. Ground, short of the ground.
Gulsan Jha नदौडिँदा नेपाल पराजित हुन पुगेको छ। नेपाल 1 रनले पराजित भएको छ।
First lights up.
जम्मा राष्ट्रमा जम्मा 2 रन आवश्यक थियो, 1 रनले एकदमै
You. It's short, it is short. Reason there, really make my decision.
दुर्भाग्यपूर्ण नतिजा भन्नुपर्छ। Nepal 1 रनले पराजित भएको छ र विश्वकपमा बाहिरिएको छ।
Heinrich Klaasen, with a piece of magic, a backhand flick, has made the run out.
निकै राम्रो उत्कृष्ट बलिङ गर्दा गर्दै पनि नेपाल पराजित हुन पुगेको छ। नेपालले यो दुःखद नतिजा हात पार्न पुगेको छ।
Nepal was so close to the summit.
यो निकै दुर्भाग्यपूर्ण दृश्य हो।
They could see the summit.
आज देशभर यसरी नेपालको खेल हेरेर बसिरहेका व्यक्तिहरू, दर्शकहरू निकै स्तब्धपूर्ण अवस्था सिर्जना भएको छ र यो अवस्था सिर्जना कम्तीमा Gulsan Jha अन्तिममा दौडिएका थिए भने Run आउटको सम्भावना कम हुने थियो जस्तो देखिएको छ।
They couldn't quite get there. South Africa have held their nerve. They have won. They've beaten mighty Nepal by just one run. But my word, this night belongs to Nepal.
र हामी हेर्न सक्छौँ दर्शकहरू निकै स्तब्ध बनेका छन्। भारी मन लिएर फर्किन पर्ने अवस्था देखिएको छ। भारी मनले घर फर्किन पर्ने अवस्था रहेको छ। जुन दृश्य हामीले परिकल्पना गरे भन्दा निकै फरक देखिएको छ। नेपालको बलिङ निकै उत्कृष्ट रहँदा रहँदै पनि, साझेदारी उत्कृष्ट रहँदा रहँदै पनि, अनिल र आसिफको उत्कृष्ट साझेदारी रहँदा रहँदै पनि नेपाल पराजित भएको छ र यो दुःखद नतिजा नेपालले हात पार्न पुगेको छ। 1 रनले पराजित भएको छ। 1 रन भनेको नेपालका लागि कम्तीमा गुलसन झा अलि चाँडो दौडिएका थिए भने, उनी नअल्मलिएका थिए भने पक्का पक्कै आज सुपर ओभरमा म्याच पुग्न सक्थ्यो भन्ने देखिएको छ। त्यसो त पावर प्लेमा साउथ अफ्रिकाले जुन तरिकाले म्याच प्रदर्शन गर्यो, जुन तरिकाले खेल प्रदर्शन गर्यो, त्यसकारण पनि पावर प्लेमा गुमाएको 3वटा महत्त्वपूर्ण विकेटका कारण नेपालले यो रन स्कोर जोड्न गाह्रो भयो र नेपाल पराजित हुन पुग्यो र विश्वकपबाटै बाहिरिन पुग्ने अवस्थामा पुगेको छ। यति बेला दर्शकमा यो भावुकता, यो निराशा, यो अन्यलता छाइरहेको छ र हामी यहाँबाट देखिरहेका छौँ जहाँबाट चाहिँ आज नेपालले यो पराजित हुँदै गर्दा चाहिँ दर्शकमा यो दुःखपूर्ण यो वस्तुस्थिति, किनभने नेपालले खेलको हिसाबले हेर्दा ओपनिङ पार्टनरसिप नेपालको राम्रै थियो, कम्तीमा 40 रन बराबरको साझेदारी गरिसकेका थिए। त्यस्तै गरी नेपालको हेर्ने हो भने अन्तिम बलसम्म अथवा अन्तिम पावर प्लेसम्म टिकिरहेका चाहिँ आसिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। उत्कृष्ट ब्याटिङ गर्दा गर्दै उनको साझेदारी अनिलसँग निकै जमेको थियो। अनिलसँग 27 रनले बाहिरिएपछि नेपाल धर्मराएको थियो। त्यो धर्मराइसकेपछि आजको खेल भनेको नेपाल पराजित हुन पुगेको थियो। बलिङतर्फ नेपालले आज स्पिन बललाई हाबी गराउन खोजेको थियो। स्पिन बलरहरू हाबी भएको यो खेलमा आज नेपालका पेस बलरहरूलाई कम चान्स दिइएको थियो। सोमपाल कामी र करण केसी स्वयंलाई आज जम्मा 3 ओभर मात्रै बलिङ गर्न दिइएको थियो। बाँकी सबै 16-17 ओभर भने स्पिन बल हाबी गराइएको थियो। त्यो सफल पनि रहेको छ र यो निकै दुःखदपूर्ण नतिजा तपाईँले पनि हेर्नुभयो, निकै दुखी पनि हुनुहुन्छ जस्तो देखिन्छ। कस्तो के लाग्यो यो नतिजा हेरेपछि?
म क्रिकेटलाई 1990को वर्ल्ड कपदेखि फलो गर्छु।
पहलो आफ्नो परिचय पनि दिनुहोस् न।
म दिपेन्द्र पुडासैनी, म यहाँ चाबेलमै बस्छु। म सामाजिक र राजनीतिक अभियानकर्ता र म कलेज पढाउँछु।
यो म्याच नतिजा एक विकेटले 1 रनले हार्न पुगेको छ।
यो साँच्चीकै विश्व जगतमा नेपालको क्रिकेटको एउटा राम्रो सन्देश चाहिँ गएको छ।
हामीले
म्याचले एउटा दुःखद परिणाम दिए पनि क्रिकेटका पाटोमा नेपालले एउटा राम्रो सन्देश छोडेको छ।
तपाईँ भावुक जस्तो पनि देखिरहेको छु म यति बेला।
म 90देखि नै क्रिकेट फलो गर्ने, नेपालले कहिले यो मञ्चमा खेल्ला जस्तो लाग्थ्यो। आज घरमा बिहान 5 बजेदेखि उठेर हेरिरहेको अवस्थामा फेरि यहाँ चौरमा आएर हेर्न मन लाग्यो। दुःख त दुःखद हुन्छ पराजय, तर पनि नेपालले राम्रो गेम खेलेको छ, विश्व जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ।
अन्तिममा गुलसन झा नकमकी किन दौडेका थिए भने आज
त्यो लास्टमा उहाँले लेजी गर्नुभयो, अलिकति डाइभ दिनु पर्थ्यो र मलाई लागेको पहिले वान डाउनमा रोहित पौडेल नआएर त्यहाँ चाहिँ बरु टु डाउनतिर अलिक दुईवटा विकेट गइसकेपछि सोमपाल कामीलाई चाहिँ पठाउनु पर्थ्यो भन्ने स्ट्राटेजी मलाई त्यहाँ नेरी लागेको।
आज आफैमा।
र त्यो बलको फरक भइरहँदा जुन बिग हिट हानेर आसिफ जसरी आउट हुनुभयो त्यो चाहिँ अलिकति गलत सर्ट थियो कि, किनभने बल र रनको बिचमा फरक भइसकेको थियो, त्यहाँ बेला 1-2 खेल्नु पर्थ्यो जस्तो लाग्थ्यो। त्यहाँनिर चाहिँ अलिकति म्यानेजमेन्ट र स्ट्राटेजी पार्टमा अलिकति एरर आयो कि जस्तो लाग्छ।
तर नेपालले आज चाहिँ पेस बलरलाई चाहिँ होइन आज चान्स नदिएर 3 ओभर मात्र बलिङ गर्न दिएर बाँकी सबै आज विशेष गरी चाहिँ स्पिन बललाई हाबी गराउनु खोज्यो, त्यो रणनीति त राम्रो भयो नि आज होइन।
त्यो चाहिँ क्याप्टेन रोहित पौडेलको त्यो बेलामा चाहिँ जब पिचलाई उहाँले ध्यान दिइसकेपछि फास्ट बलरलाई काम त्यति गर्ने नदेखेर स्पिनरलाई दिने ट्र्याक देखिसकेपछि उहाँले त्यो फलो गर्ने चाहिँ त्यो राम्रो स्ट्राटेजी थियो त्यो बेलामा चाहिँ।
अब एउटा मात्र खेल बाँकी छ होइन, 2014को हाम्रो अपोनेन्ट टिम त्यति बेला त टेस्ट मान्यता प्राप्त पनि गरिसकेको थिएन। अब नेपालले चाहिँ बङ्गलादेशसँग खेल्दैछ। अब त्यो म्याचमा चाहिँ अब नेपालको लागि चाहिँ आफ्नो लागि चाहिँ एक तरिकाले हेर्दा चाहिँ त्यो जित र हार एउटा भनौँ न सान्त्वना जित अथवा त्यो तरिकाको उसका लागि मात्र हुने भयो। त्यो खेलमा कस्तो प्रदर्शन गर्ला?
त्यो म्याच पनि सायद यही मैदानमा हुँदैछ, वेस्ट इन्डिजको यही भिन्सेन्ट मैदानमा हुँदैछ। त्यो म्याचमा सायद नेपालले पहिला टस जित्यो भने यही स्ट्राटेजी फलो गरेर गएर अलिकति ब्याटिङ पाटोमा अलिकति मिलाउन सक्यो भने नेपालले जित्छ जस्तो लाग्छ। होपफुली क्रिकेटमा हार जित त भइहाल्छ, तर नेपालले राम्रो खेलेको छ, त्यसको लागि चाहिँ विश्व जगतमा नेपालको परिचय दिन अहिले कमेन्टेटरले लास्टमा भन्नुभयो सबै जित चाहिँ नेपालले जित्यो, म्याच हारे पनि भनेर कमेन्टेटरले भने हामी नेपालीले अब त्यही हो एउटा खुसी। जे पनि नेपालको क्रिकेटको लागि हामी प्रे गरौँ र एउटा क्रिकेटको इन्फ्रास्ट्रक्चर बनाउन यत्तिको लेभलमा खेलाडीहरूले खेलेपछि विभिन्न देशको राजनीतिक निकायमा, देश सञ्चालन गर्ने निकायमा रहनुभएका विशिष्ट व्यक्तिहरूले चाहिँ केही गर्नुपर्छ भन्नेतिर चाहिँ ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ।
जानु पर्यो है। हस्, धन्यवाद।
हस्, नमस्ते। हस्।
सामसी आजको म्यान अफ the match भइसकेपछि हामी तपाईँलाई यहाँबाट यो विषयमा हामीले जानकारी गराइरहेका छौँ। चट्ट ढाका टोपी लगाएर आउनु भएको छ नि तपाईँ, टक्क ढाका टोपी लगाएर आउनु भएको छ गेम हेर्नलाई, तर हार्यो। कस्तो लाग्यो हारिसकेपछि?
अब थोरै एक रनले मात्रै हारेको है, त्यसलाई हार पनि के थोरै हारले अब के हार पनि भन्ने होइन, गरेकै हो खेलाडी केटाहरूले
लास्टमा दौडिएको थियो भने अलि राम्रोसँग होइन।
दौडेको थियो, मिहिनेत थियो।
कस्तो लाग्यो त आज समग्र म्याच चाहिँ तपाईँलाई?
आजसम्मको त अस्ति बङ्गलादेशसँगको त्यो पानीको कारणले भएन क्या होइन, त्यो बराबरै थियो।
हो हो हो।
तर आजकोमा अब थोरै मात्रामा त्यसलाई हार पनि भन्न सकिँदैन, जित पनि।
अब टेक्निकली प्राविधिक रूपमा त आज हारै हो फेरि होइन एक।
टेक्निकल रूपमा अब प्रमाणित रूपमा त हारै नै देखिन्छ, तर एक रनले पुगेन होइन।
अब अर्को खेलमा सुधार गर्नु पर्यो होइन।
अर्को खेलमा सुधार गर्नु पऱ्यो।
आज सबैभन्दा राम्रो खेल कसको लाग्यो तपाईँलाई?
आजसम्ममा त्यो खेलको त्यति पूर्ण रूपले त थाहा पाउँदिनँ है, बुझ्दिनँ।
हजुर हजुर हजुर,
त्यही पनि अहिले अब हेर्दै गर्दाखेरि रमाइलो लाग्यो र चासो पनि हो।
मजा लाग्यो, रमाइलो लाग्यो।
अन्तर्राष्ट्रियमा होइन, सात समुद्र पारी खेल्न गएको खेलाडी बाबुहरूको लागि बधाई पनि छ राम्रोसँग, हारेर पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
अब बिस्तारै क्रिकेट पनि बुझ्दै जाइन्छ होइन। अब
बुझ्दै जान्छ। हामी सबैभन्दा अविकसित देश, असक्षम देश भएको हो। यति गर्न पनि हाम्रो प्रगति हो, धेरै राम्रो हो।
धेरै राम्रो होइन। दर्शकवृन्द, हामी फ्यानमा देख्न सक्छौँ देशले जित्नु पर्यो, कसरी जित्यो, कहाँनिर जित्यो होइन, कस्तो नतिजा आयो, त्यसलाई केही मतलब छैन। तर दर्शकहरूलाई अथवा नेपाली फ्यानहरूलाई चाहिँ एउटा मतलब चाहिँ के छ भने अब नेपालले विश्व खेलकुदको यो ठुलो मञ्चमा स्थापित भयो, यो नजिर चाहिँ स्थापित गर्यो नेपालले। यसरी आज नेपाल चाहिँ एक
दिन प्रतिदिन विकसित हुँदै जाँदैछ।
विकसित हुँदैछ होइन सक्यो।
राज्यले पनि पछि सहयोग गर्नु पर्यो।
अनि दर्शकवृन्द, हामी आज नेपालले खेल यसरी हार्दै गर्दा चाहिँ नेपालको खेलको वस्तुस्थिति कस्तो थियो त, कसरी हार्यो त, विशेष गरी अन्तिममा आएका साम्सीले महत्त्वपूर्ण रोल खेले। उनले अन्तिम ओभरमा आएर अथवा अन्तिम पावर प्लेमा आएर 2 विकेट लिए, अगाडि 2 विकेट लिएका थिए। उनको महत्त्वपूर्ण 4 विकेटले नेपाल पराजित हुन पुगेको हो भन्दा फरक नपर्ने अवस्था छ। नेपालले अन्तिम पावर प्लेमा 3वटा महत्त्वपूर्ण विकेट गुमाएको थियो। अनिललाई गुमायो, जबकि उनी राम्रो पार्टनरसिपका साथ विशेष गरी अनिललाई अगाडि नै गुमाइसकेको थियो। त्यसपछि फेरि आसिफलाई पनि गुमाउनु पुग्यो। लगत्तै नेपालले कुशल मल्ललाई पनि 1 रनमा आउट गरिसकेपछि, नेपाल आउट भइसकेपछि नेपालले यो हार बेहोर्न बाध्य बनेको हो। यसरी हार्दा नेपाली मन दुखेको छ, नेपाली खेलकुद प्रेमीको मन दुखेको छ, निराश भएको छ। जित्दा जित्दै हारेको भनेको खेल आजको खेल हो। आज जसरी 1 रनले मात्रै नेपाल पराजित भएको छ, यो पराजित सम्भवतः नेपाली क्रिकेट इतिहासको बिरलै मात्र देख्न सकिने यो दृश्य हो। एक तरिकाले हेर्ने हो भने बाहिरी दर्शकहरूलाई, हामी नेपाली पनि होइनौँ, साउथ अफ्रिकन पनि होइन, तर बाहिरी दर्शकहरूलाई बसेर हेरिदिने हो भने यो आजको गेम निकै रोमाञ्चक खेल हो भनेर भन्दा फरक नपर्ने अवस्था छ। किन रोमाञ्चक हो भने अन्तिममा धक धक हुँदै भनौँ न एक तरिकाले कन्फिडेन्ट पनि कम भएको जस्तो अथवा म आउट भइहालेँ भन्ने जस्तो एउटा तरिकाले गएर कम्तीमा गुलसन झा मरेर आँखा चिम्लेर दौडेको थियो भने सम्भवतः यो म्याच अहिले हामी यति बेला यो रिपोर्ट तयार पार्दासम्म यहाँ सुपर ओभरको खेल भएको हुन्थ्यो होला सम्भवतः। तर नतिजा हो, हामीले स्वीकार्नै पर्छ। नेपाल बाहिरिएको छ, अन्तिम खेल रहेको छ, बङ्गलादेशसँग रहेको छ। बङ्गलादेशसँग चाहिँ 2014मा 126 रनको टार्गेट चाहिँ 133 रन हानिस र पुरा गरेर नेपाललाई पराजित गरेको हामीलाई सबैलाई ताजै छ, स्मृति ताजा रहेको छ। त्यति बेला हारेको बदला अब बङ्गलादेशसँग लिनु छ। बङ्गलादेश पनि यस टिमबाट क्वालिफाई भइसकेको छ, उसको 4 अङ्क क्वालिफाई हुनका लागि अन्तिम अवस्थामा रहेको छ, किनभने त्यहाँ नेदरल्यान्ड पनि रहेको छ, भइसकेको छ भनेर घोषणा गर्न बाँकी रहेको छ। नेपालसँगको खेल उसलाई हार अरू मरको अवस्था पनि रहन सक्छ, किनभने त्यहाँ नेदरल्यान्ड र श्रीलङ्का बिचको खेल अर्को खेल बाँकी रहेको छ। त्यो खेल कस्तो नतिजा निकाल्छ त्यो हामीले हेर्न बाँकी रहेको छ। अत्यन्तै दुःखदपूर्ण नतिजा हो। व्यक्तिगत रूपमा हेर्ने हो भने कुशल भुर्तेलले निकै उत्कृष्ट खेल खेले आजको दिनमा। उनले ओपनिङमा पनि नराम्रो गरेका छैनन्। उनी पछिल्लो समय गोल्डन डक आउट भइरहेका थिए, तर आज उनले 13 रन दिएका छन्। 13 रनको बिल्डअप गर्दै गर्दा उनले आफ्नो साझेदारी चाहिँ आसिफ शेखलाई चाहिँ महत्त्वपूर्ण साझेदारी गरिसकेका थिए। उनले राम्रो एक तरिकाले नेपाललाई चाहिँ राम्रो स्थितिमा पुर्याएर उनी आउट भएका थिए। यो निकै राम्रो अवस्था थियो। करिब 40 रन बराबरको यो रन साझेदारीमा उनी आउट हुँदाखेरि आज चाहिँ विशेष गरी रणनीति ठ्याक्कै उल्टो देखिएको थियो। अघिल्ला खेलहरूमा चाहिँ कुशल भुर्तेललाई चाहिँ एक तरिकाले ठोक्ने होइन, त्यसपछि आसिफलाई चाहिँ रोक्ने टाइपको रणनीति हुन्थ्यो, तर आज ठ्याक्कै उल्टो उल्टो जस्तो देखिएको छ। म्याचको पिचको अवस्था पनि ठ्याक्कै बलिङमा पनि त्यस्तै रहेको छ। जम्मा पेस बललाई 3 ओभर मात्रै गर्न दिएको छ, बाँकी सबै स्पिन बललाई 17 ओभर बलिङ गर्न दिएको छ। त्यसको नतिजा राम्रो निस्क्यो। कम्तीमा गुलसन, कम्तीमा हाम्रो हेर्ने हो भने कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले राम्रो विकेट लिए। उनीहरूले 7 विकेट लिए, जम्मा 4 विकेट लिए कुशल भुर्तेलले भने 3 विकेट लिएका थिए दिपेन्द्र सिंह एरीले। सर स्कोर, म्याच स्कोर म भन्छु आज, अनि त्यसपछि बिदा हुँला। आसिफ शेखले 42 रन बनाएर उनी आउट भएका थिए। त्यस्तै रोहित पौडेलले कुनै पनि रन बटुल्न सकेनन्। उनले जम्मा 0 रनमै आउट भए। उनी तेस्रो चरणमा आएका थिए, अर्थात् 1 डाउन भइसकेपछि 1 विकेट गइसकेपछि कुशल भुर्तेल आउट भइसकेपछि उनी आएका थिए भने अनिल कुमार शाह आज उहाँलाई त सम्मान स्यालुटै गर्नुपर्ने उनको बलिङ ब्याटिङ रहेको थियो। बलिङतर्फ जसरी जमेका थिए अन्य कुशल र दिपेन्द्र सिंह एरी, त्यसै गरी आज अनिल कुमार शाह जमेको अवस्था छ। उनले चाहिँ निकै राम्रो आजको म्याच देखाएका छन् उनले, किनभने त्यो पार्टनरसिप बिल्डअप गर्नका लागि निकै राम्रो योगदान दिए उनले। आसिफ शेखलाई, ओपनर आसिफ शेखलाई चाहिँ पार्टनरसिप बिल्डअप गर्न निकै राम्रो योगदान दिएका थिए। त्यसरी नेपालको जिततर्फ लय ढल्किएको नेपालको खेल बिस्तारै डाउन हुने क्रम चाहिँ जब अनिल शाह आउट भए त्यसपछि नेपाल बिस्तारै लय गुमाएको थियो। त्यसमा उताका खेलाडी, साउथ अफ्रिकाका खेलाडी साम्सीको महत्त्वपूर्ण भूमिका रहेको छ। उनीले लगातार विकेट लिन थालेपछि नेपालको ब्याटिङ धर्मराएको थियो र दिपेन्द्र सिंह एरी 6 बलमा आउट भएका थिए। उनको हातमा पन्जामा लागेर बल क्याच आउट भएको थियो, क्याच भएको थियो, उनी त्यसरी आउट भएका थिए। कुशल मल्ल आज जम्न सकेनन्। उनलाई चाहिँ विशेष गरी 5औँ नम्बरमा पठाइएको थियो, अझै छैटौँ नम्बरमा पठाइएको थियो। उनी अन्तिम अन्तिम तर्फ अथवा 5 जना खेलाडी आउट भइसकेपछि पठाउँदा उनी नटिकेका हुन् कि भनेर विश्लेषण गर्न सकिन्छ। त्यस्तै गुलसन झाले 6, सोमपाल कामीले 8 रन बनाएका थिए। अन्तिम ओभरमा चाहिँ नेपाल जिततर्फ पुगिसकेको थियो। यो दुःखदपूर्ण कुरा हो। त्यस्तै आज बलिङतर्फ त नेपालको के कुरा गर्नु, विश्वले सिक्नुपर्छ कसरी चाहिँ फिल्डिङ सेटअप गर्ने र कसरी जित्ने भन्ने विषय चाहिँ आज विश्वले सिक्न पर्ने गरी रोहित पौडेलबाट सिकुन् त्यहाँ वेस्ट इन्डिजमा भन्ने तरिकाले हामी विश्लेषण गर्न सक्छौँ। तर विशेष गरी साउथ अफ्रिकाको तर्फबाट चाहिँ त्यताका चाहिँ साम्सीले चाहिँ 4 विकेट लिइसकेपछि चाहिँ हामी धर्मनाउन पुग्यौँ, नेपाल हार्न पुग्यो। तर त्यताका हेनरिक क्लासनले 43 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीहरूले उत्कृष्ट साझेदारी गर्न सकेनन्। अन्य खेलाडीहरूले त्यति राम्रो जम्न नसकेको अवस्था पनि थियो, नेपाललाई धर्म रहेको अवस्था थियो। र यहाँ केही बाबुहरू पनि हुनुहुन्छ, निकै दुखी अवस्थामा हुनुहुन्छ, यहाँ खेल हेरिरहनु भएको थियो होइन। यसरी हेर्दा चाहिँ हामी आज के भन्न सक्छौँ भने नेपालले यो 2024को T20 विश्वकप गुमायो, गुमाए पनि यो साउथ अफ्रिकासँगको खेलले मन जित्यो। मन जितेर के गर्नु, फेरि नतिजा नआइकन सधैँ मन मात्र जितेर पनि हुँदैन। यो चाहिँ क्रिटिकली हेर्नुपर्ने हुन्छ। अब नेपाल कुन पक्ष कमजोर छ त्यसलाई सुधार्दै बङ्गलादेश विरुद्ध चाहिँ सान्त्वना जितको नतिजाको खोजीमा हामी रहनेछौँ। र यसरी हेर्दा एक खेल बराबरी, एक खेल दुई खेल हारको अवस्थामा नेपाल पुगेको छ। यसले नेपाल T20 विश्वकपबाट बाहिरिएको छ। र ग्रुप डीमा अझै पनि को टिम चाहिँ सुपर एटमा पुग्ने भन्ने अझै पनि पक्का नभएको अवस्था छ। हामी पराजित भएको टिम साउथ अफ्रिका चाहिँ सुपर एटमा पुगिसकेको छ भने अब पुग्न बाँकी रहेको छ कि नेदरल्यान्ड पुग्छ कि त बङ्गलादेश पुग्छ। बङ्गलादेशलाई नेपालले हराएको खण्डमा पुग्न सक्छ, नेदरल्यान्डले श्रीलङ्कालाई हराएको खण्डमा पुग्न सक्छ। रन रेटको आधारमा उनीहरू तलमाथि हुन सक्छन्। त्यही कारण त्यो मध्ये दुईजना मध्ये नेदरल्यान्ड र बङ्गलादेशमध्ये कुन अगाडि बढ्छ त्यो भने हामी आगामी खेलमा हेर्नेछौँ। बिदा हुन्छौँ, सबैको जय होस्।